नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला सबैको ध्यान इलाम 2 को उपनिर्वाचनमा केन्द्रित रहेको छ र फेरि पनि म यहाँहरू समक्ष इलाम 2 को उपनिर्वाचनमा केन्द्रित रहेर एउटा सामग्री लिएर उपस्थित भएको छु र त्योभन्दा अगाडि इलाम 2 को उपनिर्वाचनको पछिल्लो अपडेट यहाँलाई म जानकारी दिन्छु। प्रतिनिधि सभा अन्तर्गत इलाम 2 मा भएको उपनिर्वाचनको अहिले मतगणना जारी रहेको छ। पछिल्लो मत परिणाम अनुसार नेकपा एमालेका उम्मेदवार 5907 मतले अघि रहनु भएको छ र एमाले उम्मेदवार सुहाङ नेम्बाङले 19,697 मत ल्याएर अगाडि हुनुहुन्छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले 13,190 मत ल्याएका छन् र तेस्रो स्थानमा स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह लिम्बूले 9,705 मत ल्याएका छन्। चौथो स्थानमा रहेका रासोपाका उम्मेदवार मिलन लिम्बूले 3,323 मत मात्रै ल्याएका छन्। यसरी अहिले मत परिणाम जुन चुनाव प्रचार प्रसार र जुन खालको एउटा पूर्वमा चलिरहेको प्रदेश पुनर्नामाङ्कनको आन्दोलन सँगसँगै एउटा साझा उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई उम्मेदवार बनाएर अगाडि सारिएको पहिचानवादीहरूको साझा उम्मेदवार जुन चाहिँ 41 घटकदेखि 65 घटकसम्म पुगेको एउटा ठुलो एउटा समूह, एउटा टिमले समर्थन गरेको उम्मेदवारको निरन्तर मत जुन तरिकाले झर्नुपर्ने अपेक्षा गरे भन्दा कम मत झरेको छ, तर पनि तेस्रो स्थानमा रहेको छ। यसबारेमा मैले पहिचानवादी नेता र चुनावमा सक्रिय भएर खटिरहनुभएका पदम अधिकारीसँग मैले कुराकानी गरेको छु। यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ पहिचानवादी नेता र पहिचानवादी नेता जो चाहिँ उम्मेदवार इलाम 2 को उम्मेदवार डकेन्द्र सिंह थेगिमको चुनावी अभियानमा निकै सक्रिय हुनुहुन्थ्यो पदम अधिकारीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद भैरव सर।
आराम कुशल हुनुहुन्छ नेताज्यू?
म आराम छु।
यो तपाईँको यो आराम र चयनले इलामको उपनिर्वाचनको परिणामले अलिक बेचैन बनाएको छ है।
खास गरेर बेचैन भन्दा पनि एउटा समीक्षा भएको छ। हामी नेपाली समाज जस्तो छ त्यस्तै राज्य बनाउनु पर्छ भनेर साझा पहिचानका आधारमा राज्यको व्यवस्थापन गर्नुपर्छ भनेर हामी साझा पहिचान पक्षधर,
हजुर।
एकल पहिचानको लामो समयदेखि चलेको एकल पहिचानको पक्षधर बीचको लडाइँ थियो।
हजुर।
त्यो लडाइँमा हामी साझा पहिचान पक्षधरहरूले दरिलो उपस्थिति जनाएका छौँ। एकताबाट बल हुन्छ भन्ने ढङ्गले हामी दरिलो उपस्थिति भएका छौँ। दुई दलीय सिन्डिकेटलाई तोड्नका निम्ति हामी पछाडि चाहिँ हामी एउटा शक्ति निर्माण भएको छ र एकल जाति एकल पहिचान पक्षधरहरूको मोर्चाबन्दी भएको छ।
जस्तै
एमाले हिजो काङ्ग्रेसले ल्याएको भोट कहाँ हरायो?
हजुर।
यसको अर्थ के हो भन्दा एकल जातीय पहिचान पक्षधरहरूको एकता भएको छ र नेपालको राष्ट्रिय पहिचान, साझा राष्ट्रिय पहिचान पक्षधरहरूलाई हराउनका निम्ति उनीहरू गठबन्धन गरेका छन्। अघोषित गठबन्धन गरेर चाहिँ एक साझा पहिचान पक्षधरलाई कमजोर बनाउन प्रयास गरेका छन्। यो चुनावको मैले यसरी समीक्षा लिएको छु, गरेको छु।
हजुर। अब चुनावी माहौल र चुनावी जुन एउटा प्रचार प्रसारको क्रममा जुन खालको एउटा पहिचानवादीकोमा देखिएको एउटा हुइमर थियो, यो अहिलेको परिणामले त त्यस्तो देखाएन नि। यो कारण खासमा चाहिँ यहाँले अघि भनी त हाल्नुभयो र के कारणले यस्तो भयो होला?
होइन, त्यसको प्रश्नै छ। सङ्गठन हाम्रो आन्दोलनबाट चाहिँ 14 महिनाको आन्दोलनबाट निर्मित एउटा शक्ति थियो। 3 दशकभन्दा लामो समयसम्म जरा गाडेर बसेका दलहरू एकातिर थिए र त्यसभन्दा अगाडिको पञ्चायतदेखि पञ्चायतकालसम्मदेखिका रहेका ती राप्रपा जस्ता दलहरू समेतको चाहिँ हाम्रा विरुद्धमा गठबन्धन भयो।
हजुर।
त्यो जनलहर देखेपछि हाम्रा विरुद्धमा गठबन्धन भयो। त्यो गठबन्धनको कारणले हामीले मत परिणाम चाहिँ जितमा हामीले हात पार्न सकेनौँ, तर हामी चाहिँ एउटा मजबुत शक्तिको रूपमा स्थापित भएका छौँ।
अब तपाईँले यसरी विश्लेषण गरिरहँदाखेरि पहिचानवादीको जुन नोकोसीको आन्दोलनले त्यो उचाइ पाएको थियो हैन, अब त्यो अनुसार हुन त अब तेस्रो पोजिसनमा अहिले पनि छ, अब अझै पनि निकै मतगणना बाँकी नै छ तपाईँ र म कुराकानी गरिरहँदा। अब यो परिणाम यो हेर्दा चाहिँ अब त्यो हिसाबमा अगाडि जाला अथवा विजय नै होला भन्ने आकलन त गर्न सहज छैन, तर पनि अब यसै भन्न त सकिन्न। तर सोचेभन्दा अत्यन्त न्यून मतदान भयो होइन। अब यो न्यून मतदान भएको यो अवस्थामा त्यो ठाउँमा सबैभन्दा धेरै आदिवासी जनजाति समुदायको बसोबास रहेको छ र अहिले चाहिँ एउटा सामाजिक सञ्जालहरूमा पनि सो क्षेत्रका बासिन्दाहरूको बारेमा आलोचनाहरू भइरहेको छ नि, यसलाई कसरी लिनुहुन्छ?
होइन, म आलोचना त गर्ने पक्षमा छैन, तर चाहिँ के हो भने यहाँ भारतवर्षको एउटा संस्कृति छ। रामले रावणलाई हराउनका निम्ति विभीषण चाहिँ त्यहाँ रावणको भाइ विभीषणलाई आफ्नोमा ल्याए जस्तै उत्पीडित राष्ट्रियताहरूको चाहिँ अनुहार देखाएर एकल पहिचानवादीहरूले, एकल पहिचानवादीको नेता केपी ओली नै हुन्, तिनीले चाहिँ विभीषण चाहिँ सुहाङलाई एउटा विभीषणको पात्र बनाएर त्यहाँ चाहिँ त्यहाँका चाहिँ खास गरेर चाहिँ के भने मूलवासीहरू भूमिपुत्रहरूलाई भ्रमित बनाउन सफल भए एउटा। अर्को चाहिँ राप्रपादेखि रासपा हुँदै काङ्ग्रेससम्मको चाहिँ के भने एकल पहिचानवादीहरूको मत सुहाङलाई गयो।
यो यसरी तपाईँले भनिरहनु हुँदा यसको आधार के त?
यसको आधार त स्वाभाविक छ। हिजो चाहिँ डाक्टर के भन्छ डम्बर खड्काले पाएको 29,000 30,000को नजिकको मतमा कति आयो, प्रतिशत त त्यति नै खसेको छ। अनि राप्रपाको पनि हिजोको भोट कता गयो? अनि यत्रो चाहिँ तपाईँको चाहिँ के भने रासपाको चाहिँ के भने हाई कमान्डका 5-5 जना मान्छेहरू चाहिँ के भने त्यहाँ लामो समयदेखि ल्याएर लागेको अवस्था कहाँ गयो भन्दा सुहाङले त आफ्नै कमिटीको भोट मात्रै ल्यायो, त्योभन्दा बढी भोट त ल्याएन के अरे मिलनले त। यस हिसाबले एकल पहिचानवादीहरूको गठबन्धन नै सुहाङको जित हो।
भने
यसले मुलुकलाई फेरि पनि हिजो कोशी नामाकरण गर्ने पक्षहरू एक ठाउँमा भेला भए त्यहाँ पनि।
हजुर।
त्यसैले अबको दिशा चाहिँ अलिक गम्भीर ढङ्गको परिस्थिति चाहिँ किन निर्माण हुन्छ। अब यो अस्तित्वको लडाइँ गम्भीर हुन्छ। अस्तित्वको लडाइँमा कसैले हार मानेर पछाडि फर्किँदैन। अब त्यो कोशीलाई जायज हो भन्ने पुनर्पुष्टि गर्नका निम्ति एकल पहिचान पक्षधरहरू एक ठाउँमा आएको अवस्थामा अब अझै घनीभूत रूपमा चाहिँ के आन्दोलनको माग गरेको छ। र त्यो आन्दोलनले चाहिँ हामीले भनेका थियौँ स्थिरता र शान्तिका लागि, शान्ति र दिगो विकासका लागि पहिचान पक्षधरलाई भोट भनेका थियौँ। तर जबरजस्त चाहिँ के भने एकल पहिचान पक्षधरहरूले, जसलाई म नस्लवादी पनि भन्ने गर्छु, नस्लवादीहरूको गठबन्धनले पहिचानवादीहरूलाई, साझा राष्ट्रिय पहिचानको पक्षधरहरूलाई पछाडि धकेल्नका निम्ति जुन तिगडम र जुन षड्यन्त्र गरियो, त्यो तिगडम र षड्यन्त्रको विरुद्धमा फेरि पनि जनविद्रोह हुनेछ।
अब यहाँले यसो भनिरहनु हुँदाखेरि पहिचानवादीहरूलाई त केही पनि रहेनछ। अब त्यत्रो चाहिँ तपाईँको 41 घटकदेखि 64 घटकसम्म पुग्दाखेरि पनि चुनावी परिणाम यस्तो देखियो। यो पहिचानको आन्दोलनमा खासमा केही रहेनछ भन्ने कुरा एकातिर छ, अर्कोतिर चाहिँ पहिचानको नाम लिएर दलको झोला बोक्नेहरू बढिरहेछन् भन्ने पनि कुरा आएको छ नि।
होइन, त्यसो भन्नका लागि ठाउँ देखियो, तर हो के हो भने हिजो 79को निर्वाचनमा जनमुक्तिले 1200 भोट ल्याएको हो, जसपाले 700 भोट ल्याएको हो, मञ्चले 700 को हाराहारीमा भोट ल्याएको हो। आज 10,000 12,000 को भोट आउनु भनेको चाहिँ यो प्रोग्रेस हो। एक अर्को चाहिँ स्वतन्त्रले पाउने चुनाव चिन्ह हामीले 15 देखि 20 दिनसम्म मात्रै समय चाहिँ 15 दिनको समयमा हामीले चुनावमा प्रचार गऱ्यौँ। अर्को चाहिँ के भने सङ्गठन चाहिँ ती जतिसुकै भए पनि सङ्गठन त भुइँमा त थिएन, मुभमेन्टको सङ्गठन थियो। त्यस हिसाबले केही होइन यो एउटा चाहिँ राष्ट्रव्यापी सन्देश दिएको छ। मिलेपछि बहुत हुने रहेछ। त्यसले गर्दा अब फेरि पहिचानको, राष्ट्रिय पहिचानका माग गर्नेहरू राष्ट्रिय शक्ति निर्माण गर्न जरुरी छ भन्ने कुराको सन्देश दिएको छ र जनताको बीचमा अब अर्गनाइजेसन सहितको चाहिँ सङ्गठन सहितको आन्दोलनको चाहिँ दिशा बनाउन जरुरी छ भन्ने सन्देश दिएको छ। केही होइन, बहुत हो यो भन्ने मैले बुझेको छु।
अब यसो हामीले भनिरहँदाखेरि चाहिँ धेरै जसो अब मत झरेको हिसाबमा हेर्नु पर्दा त दलगत रूपमा नै पहिचानवादीको हिजो आन्दोलनमा उफ्रिने साथीहरूमा त दलगत रूपमा त अत्यन्त निष्ठावान देखिए, अत्यन्त कर्तव्यपरण गर्ने देखिए नि त, होइन र?
आफ्नो मतलाई रक्षा गर्दै शक्ति निर्माण गर्नका निम्ति हिजोदेखि क्रियाशील रहेका राजनीतिक दलहरू चाहिँ निष्ठाका साथ लागे। अब थप चाहिँ के भने नयाँ निर्माण भएको शक्तिलाई नयाँ राजनीतिक शक्तिमा रूपान्तरण गर्नु पनि पर्छ भन्ने कुराको सन्देश दिएको छ।
तर तपाईँ र म जुन अन्तिम आमसभा चुनावी सभामा इलामको चुलाचुलीमा उभिएर बोल्दै गर्दा जुन खालको तपाईँले एक प्रकारको विश्लेषण गर्नुभएको थियो त्यो त अलिकति पनि मेल खाएन नि नेताज्यू।
मैले त्यहाँ पनि भनेको थिएँ, यहाँ गम्भीर षड्यन्त्र भएन भने वस्तुगत अवस्था यस्तो छ। त्यो षड्यन्त्र चाहिँ त्यस पछाडि नै त्यो 2 दिनको बिचमा गठबन्धनको फाइनल भयो।
जस्तै
जस्तो मैले त्यही भने, जस्तो चाहिँ के भने काङ्ग्रेसभित्रको मत आज चाहिँ काङ्ग्रेसले 29,000 भोट ल्याएको आज कहाँ पुगेको छ काङ्ग्रेस? काङ्ग्रेस त 15मा पुग्दै छैन। राप्रपाले पनि अघिल्लो पटक राम्रै भोट ल्याएको थियो त्यहाँ, राप्रपाको भोट त त्यो के भने 500 कट्ने अवस्था छैन। अब यस अवस्थामा के देखियो भने त्यो गठबन्धन एकल पहिचान पक्षधरहरूको गठबन्धन नै निर्णायक। मैले सुन्नमा आए नेपाली काङ्ग्रेसका महामन्त्री एकदम राष्ट्रिय नेताको रूपमा रहेका विश्वप्रकाशजीले काङ्ग्रेसहरूको प्रशिक्षणमा भन्नुभएछ, हामी काङ्ग्रेस एमाले त 30औं वर्षदेखि प्रतिस्पर्धा गरेका छौँ, अहिलेको खतरा चाहिँ पहिचानवादी हुन् है, यो विषयमा सचेत हुनुपर्छ भनेर प्रशिक्षण दिएको कुरा पनि त्यसको भिडियो पनि चाहिँ के भने आएको कुरा चाहिँ के भने त्यहाँबाट सहभागी हुने भएका मान्छेहरूले हामीलाई बताइरहेका थिए त्यो बेला पनि। त्यसैले मैले एउटा सङ्केत त बुझेको थिएँ। त्यसैले यो चाहिँ एकल पहिचान पक्षधरहरूको गठबन्धन रातारात चाहिँ के भने गठबन्धन गरेर यता चाहिँ के भने चाहिँ राष्ट्रिय पहिचान पक्षधरहरूको साझा राष्ट्रिय पहिचान पक्षधरहरूलाई परास्त गर्नका निम्ति जसरी आतुरताका साथ उनीहरूले गठबन्धन गर्नु पर्यो, स्वाभाविक रूपमा हामी एउटा सही बाटोमा हामी गइरहेका छौँ भन्ने कुराको चाहिँ सन्देश हो भैरव सर।
तपाईँले यो एकल पहिचानवादी भनिरहँदा यता राष्ट्रिय पहिचानवादीको कुरा गरिरहनुहुँदा यो अहिले पछिल्लो समय पनि यो पहिचानवादी भन्दाखेरि चाहिँ एउटा चाहिँ जाति र समुदायसँग मात्रै सम्बन्धित भन्ने तरिकाले विश्लेषण गर्यो नि, भन्नु खोज्नु भएको के हो? एकल र जाति, अर्को चाहिँ राष्ट्रिय पहिचानवादी।
परम्परागत रूपमा बाहुनले पढ्न पर्छ, छेत्रीले पढ्न हुन्छ, अरूले पढे दण्डित हुन्छ भन्ने कानुनलाई कानुन बनाएर कार्यान्वयन गर्ने खालेहरू त्यो एकल पहिचानवादी हुन्।
हजुर,
हिजो त्यो भने नेपाली बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, भौगोलिक विविधता भएको देश हो भनेर संविधानमा परिभाषा भएको छ, त्यो अनुसारको राज्य संरचना निर्माण गर्नुपर्छ भन्ने साझा राष्ट्रिय पहिचानवादीहरू। यो दुईटा बीचको चाहिँ के आजको द्वन्द्व हो।
भनेपछि त नेताजी जस्तै अब यो अलिकति यो नबुझिएको, बुझाउनु पनि नसकेको हुनसक्छ, भनेपछि यो बहुपहिचानवादीहरूको समूह भन्नु पर्यो।
होइन, राष्ट्रिय पहिचान, साझा राष्ट्रिय पहिचान।
ओहो, अब एउटा यो मुद्दाका साथ जुन एउटा अभियान 15 दिनको एक्सर्साइजले यतिको काम गर्यो भने अब मिसन 84 को लागि चाहिँ के गर्नुहुन्छ त तपाईँहरू?
हामी मिसन 84 भन्दा पनि हामी नेपालको राष्ट्रियता, स्वाधीनता र समृद्धिका लागि चाहिँ नेपाली राष्ट्रिय पहिचानको आन्दोलनलाई नयाँ दिशाबाट लान चाहन्छौँ। त्यसका निम्ति चाहिँ के भने मिसन 84 भन्दा अगाडि नयाँ जनविद्रोहको आवश्यकता छ भन्ने महसुस गरेका छौँ।
अब इलाम 2 परिणामले त यहाँहरूको आन्दोलन पनि त्यो हिसाबमा अगाडि बढ्छ भनेर चाहिँ अब के अरे बढ्न सक्छ भन्ने आकलनहरू हराउँदै गएका छन्, विश्वासहरू पनि तोडिँदै गएका छन् नि त। जस्तै एउटा साझा उम्मेदवारको मत त्यस्तो छ भनेदेखि यो समूहको आन्दोलनले के खेस्ला र भन्नु पनि थालेका छन् नि त।
र यस्तो छ, यो चुनाव प्रणाली जुन खालको छ, यो चुनाव प्रणालीले आधारभूत जनताहरूको प्रतिनिधित्व गर्दैन यो चुनाव प्रणालीले। त्यसले गर्दा अब हामी त फरक ढङ्गको नेपाली समाज अनुसारको चाहिँ के नयाँ खालको चाहिँ चुनाव प्रणाली, चुनावी अभियान सहित र जनताका चुनाव त जितेर गए, नयाँ कुरा केही हुन्छ भन्दा जेका ती हुन्छ, त्योभन्दा केही पनि हुँदैन। विदेशीहरूलाई चाहिँ के खुल्लम खुल्ला चाहिँ के शासन गर्नका निम्ति आमन्त्रण गर्नेहरू अहिलेको चाहिँ के एकल पहिचानवादीहरूको चाहिँ के चरित्र देखिएको छ। त्यो कम्युनिस्टको नाममा होस् वा काङ्ग्रेसको नाममा होस् वा रासपाको नाममा होस्, नयाँ शक्ति भनेरदेखि रासपाको नाममा होस् वा ती प्रतिगामी भनेर भन्ने लागेका सम्वर्धनवादी राप्रपावाला हुन्, यी सबै एउटा कित्ता हो र अर्को कित्ताको निर्माण अब भइरहेको छ। यो बाटोलाई चाहिँ इलामको चुनावले दुईटा कित्तामा नेपालको राजनीति छ, त्यो अब नयाँ कित्ता को चाहिँ निर्माणको बाटोलाई दिशा केन्द्रित गरिरहेको छ।
अब यो उपनिर्वाचनमा जुन अब निर्वाचित हुनेको कार्यकाल लगभग 3 वर्ष हो हैन? 3 वर्षको अवधिको यो उपनिर्वाचनमा जुन खालको एउटा परिणामहरू देखिए र यसमा नेताजी थुप्रै स्वतन्त्रहरू पनि उम्मेदवार बने, यी स्वतन्त्रहरू कतिले त अहिलेसम्म खाता पनि खोलेका छैनन् भन्ने कुराहरू पनि आइरहेछ। खासमा यो स्वतन्त्र भनेर यसरी उहाँहरू चुनाव लडिरहँदाखेरि यसको पछाडि चाहिँ के छ, तपाईँको विचारमा के लाग्छ?
दुईटा यसमा एउटा त स्वतन्त्रहरू चाहिँ यो चुनावको बेला अलिअलि चाहिँ दलहरूले खर्च बाँड्छन् के, उम्मेदवारहरूलाई फल्नाको भोट काट्छ या गर्छ भनेर खर्च बाँड्छन्। अब अर्को चाहिँ के भन्दा चुनाव हो, यो एउटा चुनावमा उत्सवमा लाग्ने हो भन्ने मनोविज्ञान पनि हुनसक्छ, तर धेर चाहिँ चुनावको बेलामा खास खास बेलामा चाहिँ उपयोगका पात्र बन्ने गर्छन्। त्यसले गर्दा यो स्वतन्त्र रूपमा चुनावमा आउने भन्ने विषय चाहिँ दलीय व्यवस्थामा स्थानीय तह स्वतन्त्र रूपमा चुनावमा जान सहज हुन सक्छ, तर राष्ट्रिय तहको चुनाव चाहिँ अहिले हामी प्राविधिक रूपले हामीले ढकेन्द्रजीलाई स्वतन्त्र चुनावमा उठायौँ, तर चाहिँ अरू जुन ढङ्गले बगरेल ती स्वतन्त्र चाहिँ कुनै उम्मेदवार हुने भन्ने छ, त्यो स्वतन्त्र उम्मेदवार हुने भन्ने चाहिँ परिस्थितिलाई मा आफू एक्सपोज हुने वा चाहिँ के भने अब यो त यो चुनाव प्रणालीले त गोरस धन्दाको पनि व्यवस्था गर्छ।
हजुर।
त्यहाँ चाहिँ चुनावमा चाहिँ के भने स्रोत साधनको चाहिँ गाडी घोडाको प्रयोग गर्ने, आचार संहितालाई चाहिँ के भने मिच्नका निम्ति पनि उम्मेदवारले उठाउने गर्छन्। ती विविध कारणले यस्ता उम्मेदवारहरूको चाहिँ देखा पर्छ। तर त्यो चाहिँ चुनावको परिणाम आइसक्दा उनीहरूको वास्तविकता पनि छर्लङ्ग हुन्छ। त्यसैले यो चाहिँ
अब हजुर,
यसलाई चाहिँ यो चाहिँ जुन खालको अहिलेको यो महँगो, ताक्ली महँगो र करप्टेड चुनाव प्रणाली छ, यो चुनाव प्रणालीकै विकल्प खोज्नुपर्छ भन्ने पक्षमा हामी।
अब नेताजी जस्तै अब यहाँहरूको चाहिँ एउटा जुन तरिकाले अगाडि बढ्दै हुनुहुन्थ्यो, यसमा चाहिँ अब एउटा कतिले भनिरहेको छ जनताको घर घरसम्म यो मुद्दालाई हामीले पुर्यायौँ भनेर पनि दाबी गरिरहनु भएको छ। अब यो परिणामलाई हेर्ने हो भने त हिजो जुन चुनावी आमसभाहरूमा हेर्दा त रासोपाको पनि त्यो खालको अवस्था थियो नि त, तर रासोपा चाहिँ यो अवस्थामा पछाडि पर्छ भने त कसैले आकलन गरेका थिएनन्। आज यो जुन परिणाम देखिन्छ नि, यसबारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
रासपाको दुईटा पाटो हो। रासपाको मूल नेतृत्वले अहिलेको गठबन्धनलाई सघाउने गरेको चुनावी रणनीति भित्री रूपमा गरेको थियो, होइन?
हजुर। ए भनेपछि यो यस्तो रह्यो यहाँनिर
यो चाहिँ के हो भन्दा चुनावमा ठुल्ठुलो कुरा गरिसकेपछि एउटा खालको माहौल त्यता क्रिएट गर्ने र चाहिँ के भने भित्री रूपमा चाहिँ अहिलेको गठबन्धनको, यो गठबन्धनको प्रधानमन्त्री के प्रचण्ड भए पनि गठबन्धनको नायक चाहिँ केपी ओली हुन्, उनको पक्षमा चाहिँ के भने जनमत निर्माण गर्नका निम्ति उनले ठुल्ठुलो चाहिँ के भने गरे, तर अन्तिममा चाहिँ त्यो एकल राष्ट्रियता, एकल पहिचानको पक्षमै उनले पनि अन्तिममा आफ्नो मत चाहिँ त्यता हाल्नका समेत निर्देशन गरेको समेत चाहिँ के भने विश्वस्त सूत्रले हामीले थाहा पाएका छौँ। त्यसैले त्यो चाहिँ त्यो
भनेपछि मत डाइभर्ट गरियो र रासोपा पनि त्यतातिर लाग्यो।
रासपा समेत त्यतापट्टि लाग्यो।
भनेपछि अहिले मिलन लिम्बूले ल्याइरहेको अथवा मिलन लिम्बूले पाइरहेको मत चाहिँ के?
मिलन लिम्बूको व्यक्तिगत र चाहिँ के भने त्यो त्यहाँभित्रको समुदायको, जुन त्यहाँका भूमिपुत्रहरूको चाहिँ के भने समुदायको मत नै ठुलो मत हो त्यो।
भनेपछि अहिले त्यो समुदाय र मिलनको व्यक्तिगत मत मात्रै हो त्यो।
त्यही हो, रासपाको मत त सूर्यमा गयो।
अब अन्त्य अन्त्यमा हामी आइपुगेका छौँ नेताजी, होइन? अब जुन खालको एउटा चुनावी परिणाम इलाममा देखियो, यो परिणामले पहिचानवादीहरूको आन्दोलनलाई एउटा चाहिँ के भन्छ अब घाँसमा ढुङ्गा भेटियो भन्ने जस्तो खालको एउटा विश्लेषण पनि भइरहेको छ। अब पहिचानवादीहरूको आन्दोलन यो निर्वाचन पछाडि अथवा के हुन्छ, कसरी अगाडि बढ्छ?
भैरव सर, यो घाँसमा ढुङ्गा पसेको रूपमा भन्दा पनि यसले सिकाइ भएको छ। अरूले बनाएको भनौँ लाइनमा त्यो सिस्टमभित्र भन्दा अब आफ्नै खालको सिस्टम बनाउने गरेको आन्दोलनको दिशा क्रिएट हुन्छ।
अब चाहिँ यहाँ चाहिँ समानुपातिक निर्वाचन प्रणाली, मजदुर किसानहरूको समेत चाहिँ निर्वाचन प्रणाली, जातीय जनसङ्ख्या र लैङ्गिक समानुपातिक निर्वाचन प्रणाली सहितको चाहिँ अब को माग सहित अब पहिचानको आन्दोलनमा त्यो माग सहितको अब कोशी खारेजी मात्रै होइन, अब सिँगै राष्ट्रव्यापी रूपमा चाहिँ नयाँ आन्दोलनको दिशा चाहिँ तय गर्ने को योजना बनाउनु पर्दछ। भलै यो निर्वाचन सकिएपछि यसको समीक्षा हुन्छ, यसले नयाँ दिशाका साथ जाने र जनताको घर दैलोमा पुग्ने गरेको कार्यदिशा चाहिँ अब जनताको घर दैलोमा पुग्ने गरी जनताका समस्याहरूसँग चाहिँ के भने स्थानीय सरकारले चलाएका गतिविधिहरूलाई चाहिँ के भने करेक्सन गर्ने, नियन्त्रण गर्ने, अब चाहिँ त्यहाँ समेतको चाहिँ हस्तक्षेपको बाटोमा समेत अब जाने गरी योजना बनाउनु पर्दछ र यो अबको समीक्षा बैठकले र योजना बैठकले यसलाई चाहिँ अगाडि लान्छ।
भनेपछि यहाँहरूको आन्दोलन निरन्तर रहन्छ र मिसन 84मा लाग्नुहुन्छ।
आन्दोलन निरन्तर रहन्छ, आन्दोलन निरन्तर रहन्छ। आन्दोलनको एउटा यो कुनै आन्दोलनको रूपमा हामीले चुनावमा भाग ल्यायौँ, अब नयाँ खालको आन्दोलनको चाहिँ के भने अब कसरी जाने भन्ने विषयमा यो अहिलेको चाहिँ जुन विभिन्न दल बनाएर एउटै चरित्रमा सामेल भएकाहरू एक ठाउँमा आए, त्यसलाई समेत चाहिँ के ध्यानमा दिएर नयाँ खालको चाहिँ के रणनीतिक योजनाका साथ अगाडि जान्छ आन्दोलन।
हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।